निजी स्कुलमा पढ्ने अब 2000 रुपियाँ फी तिर्ने एउटा सिम्पल स्कुल, अब महँगा महँगा पनि थाहा छ हामीलाई, 40,000 50,000, अब महँगो तिर्नेले महँगै तिर्छ, 3% भने त्यही अनुपातमा त्यो मानेमा यो प्रगतिशील पनि हो, प्रगतिशील दर पनि हो। तर एउटा लिउँ न, कलङ्कीको कुनै प्राइभेट स्कुलमा वा मेरै जिल्ला दमौलीमा एउटा सानो प्राइभेट स्कुलमा 1500 2000 कसैले तिरिरहेछ भने उसलाई थप तिर्नुपर्ने भनेको 60 रुपियाँ, 2000 उसले तिरिरहेछ, 60 रुपियाँ तिर्दियो, ताकि त्यो जाजरकोटको, त्यो दैलेखको, त्यो मुगुको दलित बालबालिकाको पौष्टिक आहारमा केही उन्नति होस्। हुन त पब्लिक फाइनेन्समा फन्जिबिलिटी हुन्छ, ठ्याक्कै कोठा कोठा छुच्याएर पैसा आउने होइन, आउने पैसा डालोमा नै हो। तर यसरी उठाइएको समता कोष, नामै इक्विटी कोष छ र त्यो सिधै दलित बालबालिकाको पोषणमा जाने गरेर हामीले व्यवस्था गरेका छौँ। त्यसैले यसमा यसरी जनतालाई बुझाउन सकियो भने त्यति आपत्ति नहोला। मध्यम वर्गको ढाड सेक्ने गरी कर लगायो वाग्ले भन्ने भन्दा तपाईँको सानो योगदानले निजी र सामुदायिक विद्यालयको बिचको विभेद यता सुधार्नु त छँदैछ। यस्तो दिन पनि आउला कि कोही पनि निजी स्कुल नरोज्ने दिन पनि आउला। फेरि निजी स्कुलका साथीहरूलाई पनि मेरो आह्वान छ, उहाँहरू त्रसित भयभीत हुँदै आउनुहुन्थ्यो 5-3 वर्ष 4 वर्ष अगाडि, हाम्रो त प्राइभेट स्कुलै बन्द गरिदिन लाग्यो, जम्मै सरकारी हुने भयो भन्ने त्यो डिबेट मत्थर भएको धेरै समय भएको छैन। अहिले हामीले बाचापत्रमा क्लियरली अस्योर गरेका छौँ, निजी क्षेत्रले पनि सेवा गर्ला, तर हाम्रो ध्येय चाहिँ सामुदायिक संरचनालाई बढाउने, माथि पुर्याउने, ताकि यस्तो दिन आओस्। काठमाडौँ महानगरपालिकामा अहिलेका प्रधानमन्त्रीज्यूले मलाई भन्नुहुन्छ, यति राम्रो बनायौँ कि महँगा महँगा निजी स्कुलहरू छोडेर काठमाडौँ महानगरपालिकाले चलाएको विद्यालयमा भर्ना पाऊँ भनेर सोर्स फोर्स चल्ने बिन्दुसम्म पुगेको थियो। क्वालिटी बढाइदिएपछि त स्वतः आउँछ नि। आबु खैरेनीमा पनि मैले त्यो उदाहरण देखेँ आफ्नै जिल्लामा। भनेपछि त्यो ध्येय हो, निजीलाई न्याक्ने होइन, सहजीकरणै गर्ने हो, करिकुलमहरू युनिफाई गरौँ। अहिलेको फ्ल्यागसिप प्रोग्राम, शिक्षा मन्त्रालयको फ्ल्यागसिप प्रोग्राममा यो हतारमा केही नगरौँ। एक वर्ष 1 अर्ब रुपियाँ हामीले विनियोजन गरेका छौँ, इन्फ्रास्ट्रक्चरल अडिट गरौँ। देशका 8-9 हजार माध्यमिक विद्यालयहरू र अरू सबै 35,000 नै इस्ट्याब्लिसमेन्टहरूको अहिलेका सस्मित पोखरेल मन्त्रीज्यूसँग कुरा भएर उहाँले एक वर्ष I want to pause, नेपालको एजुकेसन सेक्टरलाई इकोसिस्टम नै बदल्नु पर्नेछ, कता लाने त भने त्यो अडिट गरौँ र अडिटको लागि जति चाहिन्छ खर्च हामी दिन्छौँ भनेपछि अहिले त्यो काम हुँदैछ होइन। त्यसैले सार्वजनिक शिक्षालाई यति माथि पुर्याउनु छ र यो सानो समता कोष त्यसरी लागेको। स्वास्थ्यको पनि कन्टेक्स्ट त्यही नै हो।